धेरै राम्रो रमाइलो लागिरहेछ, किन भन्दाखेरि यो हाम्रो ठाउँमा चाहिँ नयाँ झोलुङ्गे पुल बन्दाखेरि हाम्रो एउटा चाहिँ विकासको चाहिँ पूर्वाधार पनि हो एउटा, र वारिपारि हाम्रो चाहिँ झरुवा परुवाका गाउँहरूलाई चाहिँ एकै ठाउँ जोड्ने पुल भनेर चाहिँ यसलाई चाहिँ चिनिएको छ, झरुवा परुवा पुल।
हजुर। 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 हजुर।
तर पारिपट्टि ठाउँ त एकदम रमणीय, एकदम घरहरू भएको राम्रो ठाउँमा छ।
हजुर। हजुर।
तर वारिपट्टि यहाँ भने तपाईँको अलिकति सुनसान ठाउँ भएको हुनाले अलिकति यो ठाउँलाई चेन्ज गरेर अलिकति माथितिर बनाइदिएको भए बहुत बेस्ट हुने थियो।
हजुर। हजुर। हो,
तर यत्तिकै पनि यहाँसम्म बनेको पनि अब खुसी छौँ भन्नु पर्यो हामी।
खुसी हुनुहुन्छ हैन?
हजुर,
बजार व्यवसायलाई पनि यसले चाहिँ केही राम्रो गर्ने छ भन्ने हामीलाई चाहिँ एकदम आशा लागिरहेको छ।
हजुर। दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 7 र 3लाई जोड्दै गरिराखेको यो पुलको रिपोर्टिङको लागि यो ठाउँमा आएको छु। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ पारी झेदी र यो परुवा भन्ने ठाउँमा करिब 352 मिटरको यो लामो पुल बन्दैछ र सँगै यो पुल बन्दै गर्दाखेरि यहाँका स्थानीयहरू एकदमै खुसी देखिएका छन्। दर्शकवृन्द, यहाँका स्थानीयहरूसँग केही कुराकानी गरेका छौँ, यो भिडियो हेर्नुहोला। तपाईँको यो ठाउँमा अहिले भर्खरै बन्द गरेको नयाँ यो झोलुङ्गे पुल बन्दै रहेछ, कस्तो लाग्यो? तपाईँले भर्खरै घुमेर आउनुभयो?
धेरै राम्रो रमाइलो लागिरहेछ, किन भन्दाखेरि यो हाम्रो ठाउँमा चाहिँ नयाँ झोलुङ्गे पुल बन्दाखेरि हाम्रो एउटा चाहिँ विकासको चाहिँ पूर्वाधार पनि हो एउटा, र वारिपारि हाम्रो चाहिँ झरुवा परुवाका गाउँहरूलाई चाहिँ एकै ठाउँ जोड्ने पुल भनेर चाहिँ यसलाई चाहिँ चिनिएको छ, झरुवा परुवा पुल।
हजुर। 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 हजुर।
यसले चाहिँ निकै वामीटक्सार र हाम्रो चाहिँ मुसिकोट वडा नम्बर 2 लाई निकै नजिक बनाउने छ र यसले चाहिँ हाम्रो चाहिँ अब बजार व्यवसायलाई पनि यसले चाहिँ केही राम्रो गर्ने छ भन्ने हामीलाई चाहिँ एकदम आशा लागिरहेको छ।
हजुर। हजुर। यो पुल नबन्दा यहाँका जनताहरूले कस्तो खालको दुःख पाए अनुभव?
यो पुल नबन्दा त अब हिउँदको समय त लगभग खोला तरेर नै विद्यार्थीहरू आउने जाने गरिरहेको हुन्थ्यो, गरिराख्ने गर्थ्यो भनेदेखि बर्खाको समयमा भने कि झेदीबाट या सुदीको पुलबाट चाहिँ त्यसरी चाहिँ अब पुलबाट चाहिँ तरेर चाहिँ वारपार आउजाउ गर्ने व्यवस्था चाहिँ थियो।
ओहो। हजुर। हजुर। हजुर।
तर त्यसले चाहिँ अलिकता असुविधा भने गराउँथ्यो, टाइमको चाहिँ भने अलिकता चाहिँ लस गराउँथ्यो। यसले चाहिँ टाइमलाई पनि यसले चाहिँ निकै चाहिँ सदुपयोग गर्ने र टाइमको चाहिँ निकै चाहिँ यसले चाहिँ राम्रो सहयोग गर्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ लागिरहेछ।
पारिपारिका बासिन्दा सबै एकदम बहुत खुसी छौँ।
हजुर। हजुर।
तर चाहिँ यो पुल बन्यो, तर पारिपट्टि ठाउँ त एकदम रमणीय, एकदम घरहरू भएको राम्रो ठाउँमा छ।
हजुर। हजुर।
तर वारिपट्टि यहाँ भने तपाईँको अलिकति सुनसान ठाउँ भएको हुनाले अलिकति यो ठाउँलाई चेन्ज गरेर अलिकति माथितिर बनाइदिएको भए बहुत बेस्ट हुने थियो।
हजुर। हजुर। हो,
तर यत्तिकै पनि यहाँसम्म बनेको पनि अब खुसी छौँ भन्नु पर्यो हामी।
खुसी हुनुहुन्छ हैन?
हजुर,
अनि यो पुल बनेपछि अब तपाईँलाई के कस्ता कामहरू गर्न सजिलो होला भन्ने लाग्छ तपाईँलाई अब?
अब यहाँ अरूभन्दा नि अब स्कुलका विद्यार्थीहरूलाई तपाईँको स्कुल जानलाई आउनलाई धेरै सहज हुने भयो।
हजुर। हजुर।
अनि बिरामी मान्छेहरू हस्पिटल जान यताउता सहर बजार गर्न अनि चाहिँ तपाईँको वारिपारी गर्नलाई धेरै सजिलो हुने भयो।
हजुर। हजुर।
त्यसमा खुसी छौँ हामी सर।
पुल बन्दै रहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, अनि एकदम खुसी छौँ सर हामी यो ठाउँमा पुल बन्दा धेरै खुसी, विद्यार्थीहरूलाई वारिपारी गर्नलाई एकदम सहज भयो, धेरै खुसी छौँ हामी।
हजुर। हजुर। अनि पहिला पुल नबन्दा कति गाह्रो थियो र अहिले कतिको सजिलो होला?
धेरै पहिला त धेरै गाह्रो थियो विद्यार्थीलाई, यो 2 नम्बर लाएर अनि यो 3 ला चाहिँ के त सुदीको पुल तर्नुपर्ने या यो तल झेदीको, यो बनिसकेपछि विद्यार्थीलाई चाहिँ धेरै सहज पानी मिल्ने भयो, अरू स्थानीयलाई पनि बजार गर्नको लागि धेरै सहज मिल्ने भयो।
हजुर। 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 सर नमस्कार, तपाईँको नाम
नमस्कार, मेरो जगतबहादुर साई।
अनि यो पुलमा तपाईँले के गर्दै हुनुहुन्छ अहिले?
अहिले यो फिटिङको काम निर्माण गर्दैछौँ
ए, अनि यो पुल कहिलेदेखि सुरुवात गर्नुभयो तपाईँहरूले?
हामीले। के अरे कार्तिक 27 गतेबाट
कार्तिक 27 गतेबाट सुरुवात गर्नुभयो। अब यो पुल लगभग लगभग सम्पन्न हुन लागेको रहेछ, अझै कति दिनपछि यहाँ मान्छेहरू तर्न सक्ने, यो पुलमा प्रयोग गर्न सक्ने हुन्छ?
अबको 15-16 दिनमा चाहिँ हिँड्ने हुन्छ।
यो पुल चाहिँ कति उचाइ र कति लम्बाइ छ सर?
लम्बाइ 352 मिटर, उचाइ अब थाहा भएन,
हजुर।
100 मिटर उता राखिदिएको।
उचाइ थाहा भएन।
ए, उचाइ थाहा छैन, लम्बाइ चाहिँ 352 मिटर होइन? अनि यो पुलको यो कति लागतमा यो चाहिँ सम्पन्न हुँदैछ?
1 करोड 90 लाख।
1 करोड 90 लाख।
हजुर।
अनि यहाँका स्थानीयहरू, तपाईँ सुरुदेखि चाहिँ तपाईँ यो पुलमा हुनुहुन्छ होइन, यो पुलको काम भइराखेको छ, यहाँका स्थानीयहरूले के भन्नुहुन्छ, यो पुल यही ठाउँमा उपयुक्त छ भन्नुभएको छ कि योभन्दा अझै अर्को ठाउँमा भएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ?
अब अलि भए त अर्को ठाउँमा भए अझ राम्रो हुन्थ्यो भन्ने थियो के अरे।
हजुर,
अनि अलि के अरे स्पान कम हुँदाखेरि चाहिँ अब यही ठाउँमा स्पान के अरे डिजाइनले यो ठाउँमा मागेपछि यो ठाउँमा उपयुक्त प्रदेशको बजेट भएको कारण
यो प्रदेशको बजेट भएको कारणले गर्दा अलिकति यो प्रदेशले कतिसम्मको लम्बाइलाई प्रदेशले बजेट हाल्दो रहेछ?
350।
300 भनेपछि यो ठाउँ प्रदेशको लागि बजेटलाई ठिक्क भयो होइन?
ठिक।
अनि यो ठाउँ यो पुल बनिसके पछाडि यो बाइक हिँड्नको लागि पनि उपयुक्त हुन्छ कि तपाईँहरूले कस्तो खालको डिजाइन गराउनु भएको छ यो ठाउँलाई?
अब डिजाइनमा छैन, तर स्थानीय माग अनुसार चाहिँ बनाउने, बाइक हिँड्नको लागि बनाउने
डिजाइनमा बाइक छैन भनेपछि यो डिजाइनमा बाइक हिँड्नको लागि होइन, तर स्थानीयको माग अनुसार यो बाइक हिँड्न मिल्ने खालको बनाउनुहुन्छ।
हो।
भनेपछि अब कति दिनमा सम्पन्न हुन्छ यो?
अब 14-15 दिनमा सम्पन्न हुन्छ।
ए 14-15 दिनमा हामी हिँड्न सक्छौँ होइन?
सक्छ।